बीजेपीलाई पनि खोलेर गोर्खाको विषयमा चर्चा त गर्नु सक्ने स्थितिमा छ, खुलेर चर्चा चाहिँ गर्दैछ। तपाईँ देखाउनुहोस् त ममता ब्यानर्जीले चर्चा गर्छ। तृणमूल
इन्टरलोकेटरलाई पनि त्यही भनेर पठाइदिए, उल्टा इन्टरलोकेटरलाई अझै पजल बनाएर पठाइदिए।
होइन, इन्टरलोक भावनासँग भयो भने कमसेकम बीजेपी जोडिएको चाहिँ छ। यो बीजेपीलाई पनि गोर्खाको आवश्यकता छ, गोर्खालाई पनि फेरि बीजेपीको आवश्यकता छ। तृणमूल कङ्ग्रेस भनेको त अब मोटै 50 दिनको पाहुना हो। तृणमूल कङ्ग्रेस सकिएको दिन हप्ता दिन पनि लाग्दैन, जिटिए पनि सकिनलाई। यो यत्रो सकिन्छ, केही पनि आउँदैन।
50 दिन बाद टिएमसी को सरकार हराउँछ।
टिएमसी भनेको टिएमसी पनि पार्टी थियो र भन्छ। टिएमसीको सरकारमा त सबै दुर्नाम मात्रै छ लेखिएको, कलङ्कित इतिहास यिनीहरूको लेखिन्छ जुन
तपाईँहरू टिएमसीलाई आरोप लाउनुहुन्छ, टिएमसीकोले तपाईँहरूलाई आरोप लाउँछ होइन। तर यस्तो पनि छ नि, तपाईँहरूलाई पनि भोट हाल्नुको आधार, तपाईँहरूलाई पनि यहाँ ल्याउनुको आधार चाहिँ के छ भनेर, सरकारमा ल्याउनुको आधार चाहिँ के छ भनेर प्रश्न पनि गरिरहेका छन् त पहाडका जनताले यतिखेर। चुनावको बेलामा मात्रै गोर्खाल्यान्डको मुद्दा याद आउँछ नि त केन्द्र सरकार।
होइन। जिटिएमा बसेर कमिसन खाएर 7%मा बसेर बाटो बनाएर झोडा बनाएर मात्रै हुँदैन,
बीजेपी बङ्गालमा आयो भने चाहिँ पहाडको जनताको माग पुरा हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? केन्द्रले चाह्यो भने दाजु अहिले पनि दिनु सक्ने स्थिति हो नि त, होइन?
सक्दैन, सक्दैन। ममता ब्यानर्जीकोबाट केही आशा छैन।
अब पहाडका जनता पनि रुष्ट भइरहेको छन् छ भाजपासँग, यतिका समय दियौँ हामीलाई केही दिएन।
भाजपासँग होइन, पहाडको जनता राजनीतिसँग रिसाएको छ।
पटकको चुनावमा के लाग्छ तपाईँलाई, भोट देला पहाडका जनताले?
पहाडको जनता कस्तो कुरा गर्नुहुन्छ हौ? कालिम्पोङ त हामी लगभग, म तपाईँलाई आजको दिनमा भन्दैछु, 35 देखि 40 हजार भोटले कालिम्पोङ हामी जित्छौँ हौ। बीपी बजगाईले गरेको कर्तुतमा जनता बीजेपीसँग रिसाएको छैन, विष्णुप्रसाद शर्मा चाहिँ रिसाएको छ।
अन्त दार्जिलिङ पहाडको राजनीति यतिखेर चुनावी माहौलमा छ। आज मात्र भाजपाले यता सिलगढीमा भने मेफेयरमा भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको उपस्थितिमा पहाड तराई डुवर्सको समस्या समाधानको निम्ति यहाँ अन्तर्क्रियात्मक बैठक सम्पन्न गरे। उक्त बैठकमा के भयो, यता फेरि एक नाम पनि अघि आइरहेको जो भाजपाको खरसाङबाट सम्भावित उम्मेद्वारको रूपमा भन्ने हेमन्त गौतमज्यू, उनी आज हामीले पाइसकेका छौँ। उनीसँग हामी दार्जिलिङ पहाडको चुनावी माहौल, भाजपाको यो मुद्दा विषय साथसाथै अन्य विविध कुराहरूलाई लिएर उनले गरेका सङ्घर्षहरूबारे लिएर हामी चर्चा गर्न लागिरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ।
हजुर, तपाईँलाई पनि स्वागत, नमस्कार। सबै दर्शकहरूलाई मेरो तर्फबाट अभिवादन पनि टक्राउँदछु।
अच्छा दाजु, आज बैठक भयो है सिलगढीमा, अन्तर्क्रियात्मक बैठक जुन पहाड तराई डुवर्स समस्या समाधानको निम्ति भनिएको थियो होइन, के कसो भयो बैठकमा, सर्वप्रथम त्यो दर्शकहरूलाई जनाइदिनुहोस्।
आजको बैठक एकदमै राम्रो थियो, किनभने डुवर्सबाट, तराईबाट र पहाडबाट मिलाएर लगभग 150 जना प्रतिनिधिहरू हामी समक्ष हुनुहुन्थ्यो। र त्यो प्रतिनिधि भनेको केवल कार्यकर्ताहरू होइनन्। आजको प्रतिनिधिमा डक्टर थिए, इन्जिनियर थिए, सेनाका बडा बडा मेडल हासिल गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, वैज्ञानिकहरू हुनुहुन्थ्यो, वकिलहरू थिए, ठुला ठुला पदबाट रिटायर्ड भएका कमिसनर जस्ता व्यक्तिहरू पनि आज हुनुहुन्थ्यो, अनि समाज चलाउने व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो आज, र उद्योगपतिहरू पनि हुनुहुन्थ्यो दुई चारजना। आजको सभामा राजनीति गर्ने व्यक्तिलाई कसैले पनि बोलेन र त्यो प्रश्नको राखिएको थियो, प्रश्न उत्तरको सेसन पनि राखिएको थियो। बडा मजा मजाको गम्भीर विषयहरूमा प्रश्नहरू उठाउनु भयो। हाम्रो भौगोलिक सीमाङ्कनको कुराहरू गर्नुभयो, हाम्रो गोर्खाल्यान्डको इस्युको विषयमा कुरा निकाल्नुभयो, 11 जात गोष्ठीको विषयमा कुराहरू पनि निक्लियो, 2009देखि लिएर 2026सम्मको बीजेपीको कुराहरू पनि निक्लियो। माने एकदम एउटा स्वच्छ वातावरणमा चर्चा भयो र सहृदय उहाँले सुनि पनि रुनुभयो। र लगभग लगभग यो 1.75 घन्टाको जुन आजको कार्यक्रम थियो, जनताबाट सवा घन्टा जस्तो जनताको फिडब्याक लिनुभएको छ। त्यस पछाडि 45 मिनट माननीय राष्ट्रिय अध्यक्ष भाजपाका श्री नितिन नवीनजी, जो भर्खरै मात्रै नवनिर्वाचित हुनुभएको छ, उहाँ लामो समयसम्म सिक्किमको पनि प्रभारी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो 3 वर्ष सिक्किमको प्रभारी र पूर्वोत्तर भारतको प्रभारी, अरुणाचल, शिलङ, मणिपुर सबैतिर बस्नु भएको कुराहरू पनि गर्नुभयो। यो ठाउँलाई लामो समयदेखि चिनेको, यहाँको समस्याहरू देखेको, राष्ट्रिय मूल स्रोतमा पूर्वोत्तर भारतको व्यक्तिहरू, त्यहाँको समाज, त्यहाँको व्यवस्था कसरी बिस्तारै बिस्तारै पस्दै गयो राष्ट्रिय मूल स्रोतमा, यो विषयमा उहाँले कुरा राख्नुभयो।
अच्छा, उहाँको रेस्पोन्स चाहिँ के थियो जब यहाँबाट डिमान्ड राखिँदै थियो, प्रश्नोत्तर गरिँदै थियो होइन, त्यति बेला उहाँको रेस्पोन्स चाहिँ के थियो?
अरू बेला चाहिँ हाम्रो राष्ट्रिय जतिखेर पनि अध्यक्षहरू या त कोही पनि ठुला बडा नेताहरू आउँदा के हुन्छ, हामी सुन्थ्यौँ, सुनेपछि उहाँहरूले त्यसको उत्तर दिनुहुन्थ्यो, भनेर जानुहुन्थ्यो। भनेदेखिलाई चाहिँ नितिन नवीन चाहिँ आफै भुक्तभोगी, यो ठाउँमा लामो समयसम्म काम गरेको, सिक्किममा यो क्षेत्रमा काम गरेको, उत्तर बङ्गालमा र पूर्वोत्तर भारतमा काम गरेको भन्दाखेरि हामीले जति कुरा राख्यौँ त्यसमा पनि थपेर उहाँले अझै कतिवटा कुराहरू गर्नुभयो। एकदमै संवेदनशील कुराहरू उहाँले गर्नुभयो हामीसँग। हाम्रो मुद्दाहरूको छिनाफानाको लागि आफूले पदभार ग्रहण गरिसकेपछि यसलाई नयाँ प्रकारले अझै उत्साहपूर्वक यसलाई लिने, सम्पूर्ण विषयहरूमा गम्भीरतापूर्वक सोचेको बीजेपी पार्टीले त्यो कुराहरू पनि बताउनु भयो। र उहाँले हाम्रो व्यथालाई, हाम्रो पीडालाई एकदमबाट नजिकबाट चिनेको भन्ने कुरा चाहिँ हामीले उहाँको आजको कुराबाट चाल पायौँ। उहाँले 8 वर्ष 10 वर्ष अगाडिको कुराहरू पनि उहाँले गर्नुभयो हामीसँग।
दाजु यस्तो हो नि, यो दार्जिलिङ पहाड तराई डुवर्सको मुद्दा त कुनै नयाँ नौलो मुद्दा होइन, होइन? यो केन्द्र सरकारले नचिनेको, नजानेको, केन्द्र सरकारलाई ज्ञात नभएको मुद्दा पनि होइन। तब कहिले इन्टरलोक्युटर आउँछ, फेरि चुनाव आउने बेलामा कहिले यसरी भाजपाकै राष्ट्रिय अध्यक्ष आएर यो मुद्दामाथि चर्चा गरिबस्नु के थियो र? किनभने त सिलगढी आएर प्रधानमन्त्री नरेन्द्र मोदीले नै गोर्खाको सपना हाम्रो सपना भनिसकेपछि बार बार त्यही कुरालाई केन्द्रमा पुर्याउने जरुरी चाहिँ के थियो? केन्द्रलाई त अलरेडी थाहा छ नि, होइन?
होइन, यस्तो हुन्छ नि, चर्चाबाटै त समाधान हुन्छ। किनभने हेर्नुहोस्, हामीले राजनीतिलाई गाली मात्रै गरेर राजनीतिले केही पनि दिएन भन्नुभन्दा पनि राजनैतिक पृष्ठभूमिमा चर्चा परिचर्चा चल्दैछ भने मुद्दा जीवित छ।
होइन, चर्चा हजुर, चर्चा 20 वर्षदेखि गर्दै आएको हो नि त।
होइन, त्यस्तो त अब हेर्नुहोस् 20 वर्षदेखि भएको छ, धेरै लामो समय भएको छ, ढिलो भएको छ डेलिभर्ड हुनलाई। यो कुरा त हामी पनि सहर्ष स्वीकार गर्छौँ, तर हुनसक्छ हाम्रो सङ्घर्षले केही दिन अझै पर्खिनु पर्ने स्थिति पो छ कि। अब आज जस्तो राष्ट्रिय अध्यक्षले कुरा गर्नुभयो, यसभन्दा अगाडिको जो राष्ट्रिय अध्यक्ष छ, हामीले वेङ्कैया नाइडूहरूलाई बुझाउनु, बङ्गारू लक्ष्मणहरू पहिले पहिले गरेर बुझाउनु जति कठिन थियो, किनभने उनीहरू त भौगोलिक सीमासँग परिचित थिएनन्, उनीहरूलाई सम्झाउनु पर्थ्यो, लेखेर दिनु पर्थ्यो अनि बुझ्थे। यद्यपि तपाईँले एउटा कुरा चाहिँ ठिकै भन्नुभयो, अहिले केन्द्रमा जुन बीजेपी सरकार छ, प्रधानमन्त्रीले स्वयं गोर्खाको समस्या मेरो समस्या हो भनेर भन्नुभएको थियो होइन, गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो। र किन बताउने आवश्यकता पर्यो भन्दाखेरि के हुन्छ भने बीजेपीलाई पनि खोलेर गोर्खाको विषयमा चर्चा त गर्नु सक्ने स्थितिमा छ, खुलेर चर्चा चाहिँ गर्दैछ। तपाईँ देखाउनुहोस् त ममता ब्यानर्जीले चर्चा गर्छ, तृणमूल कङ्ग्रेसले गोर्खाको विषयमा अन्तर्क्रियात्मक कार्यक्रम गर्छु भनेर 200 जना मान्छे भेला पारेर चर्चा गरेर देखाओस्। ममताले गर्छ गर्दैन, राष्ट्रिय कङ्ग्रेसले गर्छ चर्चा गर्दैन, सिपिएम पार्टीले चर्चा गर्छ गर्दैन, कसैले पनि गर्दैन। चर्चा गर्ने सम्मको एउटा आँट र जनतासँग सिधासिधी अगाडि फेस गर्नु सक्ने क्षमता बीजेपीले राख्छ भनेपछि काहीँ न काहीँ हेर्नुहोस् आशा यही छ।
तर त्यो बीजेपीले गरेको, हजुर, बीजेपीले गरेको चर्चामै पनि त कतिले अब पहाडमा यस्तो छ, पहाडमा नेतृत्वहरू विभिन्न दलहरू छ, सङ्घ संस्थाहरू छ, कतिले सिक्किम दार्जिलिङ एकीकरण भनिदिन्छन्, कतिले गोर्खाल्यान्ड भनिदिन्छन्, कतिले कहिले जिटिआर कहिले युटी, होइन, कतिले छैटौँ अनुसूची। अब यस्तो कुराहरूलाई लिएर केन्द्रले चाहिँ के बुझोस्? किनभने जति नै चर्चा गरे तापनि पहाडमा नेतृत्वहरूमाझ नै एक आवाज छैन।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
त्यो पनि त विविधता देखिरहेको हो नि।
होइन, यो चाहिँ के छ भने यो सबै समस्याहरू बुझ्नको लागि त इन्टरलोक्युटर हो त।
तर इन्टरलोक्युटरलाई पनि त्यही भनेर पठाइदिए, उल्टा इन्टरलोक्युटरलाई अझै पजल बनाएर पठाइदिए।
2025मै आएको होइन। इन्टरलोक्युटर भन्ने कुरा के हो भन्दाखेरि ऊ चाहिँ सुन्ने व्यक्ति हो, सुन्छन्, तर उसले आफ्नो डिसिजन कहिले पनि सुनाउँदैन। किनभने त्यत्रो व्यक्ति एउटा सुरक्षा सल्लाहकार जस्तो महत्त्वपूर्ण पदको एउटा सदस्यता रहेको व्यक्तिले चाहिँ कुनै पनि कुरा सुन्छन्, सुनिसकेपछि त्यसको रियाक्सन दिँदैन। यहाँ के चाहिन्छ भन्ने कुरा चाहिँ परम व्यक्ति मतलब राजु विष्ट पनि त हुन् नि यहाँको जनप्रतिनिधिको रूपमा, सबैको कुरा सुने। राजु विष्टले पनि एउटा फिडब्याक दिएका छन्, यहाँको एमएलएहरूले पनि फिडब्याक दिएका छन्, यहाँको अरू राजनैतिक दलले पनि फिडब्याक दिएका छन्। तपाईँ युटी भन्नुहोस्, कुरा त छुट्टिने नै हो। सिक्किमसँग विलय भन्नुहोस्, कहीँबाट केही भएन भने फुत्केर त्यता जाउँ न भन्ने खालको एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा कुरा गरेको, कसैले जे कसैले सिक्स सेड्युल भन्दैछन्, चारैपट्टिबाट आखिर विचार चाहिँ छुट्टिने नै हो। यो छुट्टिने छुट्टिने व्यक्तिहरू मध्येमा कुरा राखेर कुरा बुझायो भने एउटा एमिकेबल एउटा सेटलमेन्ट, कुनै पनि एउटा स्वागतयोग्य फैसला लियो भनेदेखि त सबैले मान्छ नि। पिर सबैको एउटै छ, व्यथा एउटै छ। कोही
अझै यस्तो छ नि, भाजपाले पहाडको जनतासँग है भावनासँग खेलेर राजनीति गरिरहेछ, गोर्खाल्यान्डको नाम लिएर भावनासँग खेल्यो, हावा मिठाई मात्रै दियो हामीलाई त, हामीले अहिलेसम्म केही पाएको छैन भन्ने कुराहरू मात्रै भइरहेको छ नि त। यस्तोमा तपाईँ आफै पनि गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ, 2017मा तपाईँ जेल जानुभएको होइन, 107 दिन लगभग तपाईँ जेलमा बस्नुभयो।
के भन्न चाहनुहुन्छ यो कुरालाई? आज फेरि भाजपामा तपाईँ हुनुहुन्छ, यो कुरालाई के
म तपाईँलाई भन्दैछु है, देशमा राज्य बनाउने डिमान्डहरू लगभग 50वटा छ, देशमा समस्या हजारौँ छन् होइन, त्यसमा सबैको भावनासँग जोडिएको छ, तर सबै भावनासँग त गएर बीजेपी जोडिएको छैन त। आसाममा त्यहाँको भिन्न भिन्न जाति गोष्ठीहरूको भिन्न भिन्न कार्बी आङलाङतिरकोहरू पनि छ, तर त्यो भावनासँग गएर बीजेपी जोडिएको छैन। यहीँ पनि कामतापुरीहरूको छ, कामतापुरीहरूको विषय लिएर संवेदनशील छ, तर त्यो भावनामा सिधासिधी गएर जोडिएको छैन। यही दिन्छु म, यही दिँदिनँ भन्ने कुरामा स्पष्ट बोलेको छैन भनेदेखि बीजेपी कमसेकम गोर्खाको विषयमा गोर्खाको भावनासँग हामीले त्यसलाई जोडेको भनेर सम्झिन्छौँ भने भावनासँग भयो भने कमसेकम बीजेपी जोडिएको चाहिँ छ। यो भावनासँग जोडिँदा जोडिँदै भावना कुनै दिन फेरि हकिकत एक दिन साकार रूप पनि यसले हासिल गर्छ। किनभने हेर्नुहोस्, बीजेपी भनेको एउटा ठुलो महासमुद्र हो, ठुलो राष्ट्रिय दल हो। अब आजको परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ बीजेपीलाई पनि गोर्खाको आवश्यकता छ, गोर्खालाई पनि फेरि बीजेपीको आवश्यकता छ। किनभने आउँदो 25-30 वर्षसम्म देशमा अर्को विकल्प छैन। हेर्नुहोस्, अब कङ्ग्रेस सरकारमा आउँदैन, वामपन्थीहरूको सत्यानाश भएर गइसकेको छ, तृणमूल कङ्ग्रेसहरू सत्तामा पुग्दैन। किनभने त तृणमूल कङ्ग्रेस भनेको त अब मोटै 50 दिनको पाहुना हो, 50 दिन पछाडि त बङ्गालबाट तृणमूल कङ्ग्रेस सकिन्छ, सत्ता चुल्लै हुन्छ। टिएमसी भन्ने दल रहँदैन, यसको मान्छे कहाँ कहाँ पुग्छ, के के हुन्छ, को को जेलमा बस्नुपर्छ। तृणमूल कङ्ग्रेस सकिएको दिन हप्ता दिन पनि लाग्दैन जिटिए पनि सकिनलाई। यो जिटिए कसको हातमा जान्छ ठेगान छैन, जिटिएमा एडमिनिस्ट्रेटर बस्छ कि के हुन्छ कि त्यो जिटिए गएर पल्ला पुलुक पल्टी भएर बा बीजेपी एलायन्स एनडिएको गठबन्धनमा पो आउँछ कि। हेर्नुहोस्, जम्मै हिसाब किताब 50 दिनको। अब हामीले यत्रो सकिन्छ, केही पनि आउँदैन।
50 दिन बाद टिएमसी को सरकार हराउँछ,
टिएमसी भनेको टिएमसी पनि पार्टी थियो र भन्छ, सीपिएम त बरु अहिले पनि 3-4% भोट पाइरहेको छ, रहिरहेको छ सीपिएमको।
इतिहास पनि रहँदैन भन्ने हो तपाईँ?
इतिहास भन्नु छ तपाईँ, यसको केही पनि रहँदैन। इतिहास रह्यो भने पनि कलङ्कित इतिहास हुन्छ नि। तृणमूल कङ्ग्रेसको इतिहास के हुन्छ? हिन्दी विरोधी, हिन्दू विरोधी इतिहास, मुस्लिमहरूलाई तुष्टिकरण गर्ने इतिहास, गोर्खाहरूलाई मारेको इतिहास, अनि लुटेको इतिहास, नोकरी 30,000 मान्छेको नोकरी खाइदिएको इतिहास, पहाडबाट 350जना मान्छेहरूको नोकरी उडाइदिएको इतिहास। टिएमसीको सरकारमा त सबै दुर्नाम मात्रै छ लेखिएको, कलङ्कित इतिहास यिनीहरूको लेखिन्छ, जुन कलङ्कित इतिहासलाई चाहिँ प्रत्येक व्यक्तिले माने इतिहासको प्रत्येक कालखण्डमा तृणमूल कङ्ग्रेसको इतिहासलाई चाहिँ मान्छेले थुकेको हुन्छ। अबको 50 दिन पछाडिदेखि हेर्नुहोस् न तपाईँ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
जस्तै यस्तो छ नि, तपाईँहरू टिएमसीलाई आरोप लाउनुहुन्छ, टिएमसीकोले तपाईँहरूलाई आरोप लाउँछ होइन, तर यस्तो पनि छ नि, तपाईँहरूलाई पनि भोट हाल्नुको आधार, तपाईँहरूलाई पनि यहाँ ल्याउनुको आधार चाहिँ के छ भनेर, सरकारमा ल्याउनुको आधार चाहिँ के छ भनेर प्रश्न पनि गरिरहेका छन् पहाडका जनताले यतिखेर।
होइन, निराधार पनि त केही पनि छैन नि। हामीलाई के छ भने, हामीलाई आधार के छ भने हामी मुद्दासँग अहिले पनि छौँ, टालिएको छौँ। ढिलो भएको छ, म फेरि भन्दैछु नि, म एउटा भाजपाको कार्यकर्ता भएको हुनाले इमान्दारपूर्वक भन्दैछु, यति लामो ढिलो भइसकेको छ, हामी पनि छौँ, हामी पनि हाम्रो प्लेटफर्मभित्र कुराहरू गरिरहेको छौँ, यत्रो ढिलो किन, छिटो छिटो समस्या गर्नुहोस्। आज जुन अन्तर्क्रियात्मक काम भइरहेको छ, राजु विष्टजीले जुन यो काम गर्नुभएको छ, उहाँ पनि त हामी सबैजना मिलेर नि यो गरेको एउटा कार्यक्रम हो नि त, हामीले गर्नुपर्छ। राष्ट्रिय अध्यक्ष हाम्रो क्षेत्रमा आउँदैछन् भने हामीलाई हाम्रो मान्छेहरू लिएर बसेर उहाँमाथि हामीले काहीँ न काहीँ एउटा प्रेसर पनि क्रिएट गरेको, उहाँमाथि के हुन्छ भने एउटा प्रेसर मात्रै होइन, राष्ट्रिय अध्यक्षलाई चाहिँ यहाँ आएर बस्दाखेरि 1.5-2 घन्टासम्म एउटै कोठामा बसेर एकै खालको कुरा सुनेपछि उसलाई पनि थाहा हुन्छ यो त गम्भीर समस्या छ यहाँनिरको व्यक्तिहरूको। आज त उहाँले त ग्यालेन्ट्री एवार्ड पाउने मान्छेहरूसँग बात गर्नु, पद्मश्रीहरूले कुरा राख्नुभयो, उहाँलाई आज बङ्गरत्न जस्तो पुरस्कार पाउने व्यक्तिहरूले कुरा राख्नुभयो। अब यस्ता यस्ता व्यक्तिहरूले कुरा राखेपछि त यो मुद्दाले चाहिँ अझै महत्त्व पायो नि त।
तर चुनावको बारेमा मात्रै, चुनावको बेलामा मात्रै गोर्खाल्यान्डको मुद्दा याद आउँछ नि त केन्द्र सरकारलाई पनि, होइन?
होइन, गोर्खाल्यान्ड यस्तो छ, गोर्खाल्यान्डको मुद्दा भन्नुहोस्, 11 जात गोष्ठीको मुद्दा भन्नुहोस्, वर्षभरि चलेको छ। इलेक्सनको अगाडि यो क्रम मात्रै भएको, किनभने पार्लियामेन्टमा 6 खेप 7 खेपसम्म राजु विष्टले कुरा उठाए, त्यो 6-7 खेप कुरा उठाउँदाखेरि प्रत्येक पालि इलेक्सन भएको हुँदैन। यसै त भारतमा 5 वर्षमा 5पल्ट इलेक्सन भइरहेको हुन्छ, सबै कुराले इलेक्सनसँग जोड्नु हुँदैन। तर फेरि अर्को पनि कुरा के छ, कमसेकम 5 वर्षमा 5वटा इलेक्सन आउँछ, इलेक्सनको अगाडि भए पनि मुद्दा निस्केर काहीँ न काहीँ त यो चिजले एउटा महत्त्व त पाइरहेको छ।
कहीँ न कहीँ यसले त शिखरमा पुगिरहेको छ, कहीँ न कहीँ यसलाई नकार्नु हुँदैन भन्ने छ। अब हामी जति मुद्दाको कुरा गर्छौँ, जति हामी भावनासँग जोडिएर कुराहरू चर्चा परिचर्चा गर्छौँ, त्यति नै तृणमूल कङ्ग्रेसलाई अप्ठ्यारो हुन्छ, ऐँठन पर्छ उनीहरूलाई। तर उनीहरूसँग मुद्दा पनि छैन, केही पनि छैन। उनीहरूले खुलेर गोर्खाहरूको समस्याको विषयमा समाधान गर्दैन भन्न सक्दैन। जिटिए दिएको त्यसमा सब्जेक्ट जतिवटा थियो 40-42वटा सब्जेक्टहरू जुन दिनुपर्छ ट्रान्सफर गर्ने कुराहरू सही छाप गरेर मैले हात काटेर दिएँ भनेर पिन्टल भिलेजमा दिएको सब्जेक्ट त दिनु सक्दैन। स्कुल सर्भिस कमिसन दिन्छु भने त्यो दिनु सकेन, कलेज सर्भिस कमिसन दिएन, स्टाफ सिलेक्सन कमिसनहरू दिएन, माइनिङ दिएन, टौजी डिपार्टमेन्ट दिएन, यो भिन्न भिन्न डिपार्टमेन्ट जो चाहिँ ट्रान्सफर हुनुपर्ने सब्जेक्टहरू थियो, मौजा दिएन हामीलाई। हामीलाई 5वटा मौजा मात्र सेमल्सन कमिटीले छुट्याएको छ। म त तराईको भएको हुनाले गर्दाखेरि त मेरो मुद्दा त त्यो पनि छ नि त। जिटिएमा बसेर कमिसन खाएर 7%मा बसेर बाटो बनाएर झोडा बनाएर मात्रै हुँदैन। हामीलाई 2007देखि लिएर हामी 2000 अहिले 26सम्म भयौँ। हामी 2020सम्म त हामीले त म स्वयंले पनि 2019सम्म 7देखि 19सम्म त म त पाहाडको आञ्चलिक दलमा थिएँ नि त। त्यो भावनासँग त कहीँ न कहीँ गएर त राजनीतिलाई हामीसँग पनि त खेलेको जस्तो फिल हुन्छ नि त हामीलाई।
होइन, बीजेपी बङ्गालमा आयो भने चाहिँ पहाडको जनताको माग पुरा हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी?
ग्यारेन्टी के छ भन्नुहुन्छ भनेदेखि यही व्यक्तिहरू ग्यारेन्टी हो जो आज तपाईँले आज जसको नितिन नवीनहरू छ। नितिन नवीन भनेको त पुरा भारतको प्रमुख हो नि त। यी व्यक्तिको हातमा त पुरा भारत छ अहिले। राजु विष्ट प्रोएक्टिभ एमपी हो। आज बङ्गालको जुन अहिले 12जना एमपीहरू छ बीजेपीको मात्रै पनि, त्यो 12जना एमपी मात्रै गरेर तपाईँ टिएमसीको मान्छेलाई पनि सोध्नुहोस्, ममताले पनि स्वयं भनेको अरे राजु विष्टले त्यो सबभन्दा बेसी काम गर्छ, सबभन्दा बेसी बोल्छ पनि त्यो मान्छे प्रोएक्टिभ छ। प्रोएक्टिभ एमपी हामीसँग छन्। अब यस्तो राष्ट्रिय अध्यक्ष जस्तो व्यक्तिहरूलाई चाहिँ राजु विष्ट ल्याएर हामीसँग 2 घन्टा बात माराउन सक्छन्, हामीसँग अन्तर्क्रियात्मक कार्यक्रममा राख्न सक्छन्। बङ्गालको कलकत्तामा गएर पनि बस्नुपर्ने ठाउँहरूमा ऊ प्रमुख स्थानमा आसनमा गएर बस्छन् भनेदेखि हेर्नुहोस् बङ्गालमा बीजेपी आइसक्दाखेरि अब यो राजनीतिक कुरा जस्तो सुनिन्छ,
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke road, For inquiry call 7699736
Siliguri. 111.
तर डबल इन्जिनको सरकार आइसकेपछि कतिवटा कुरा चाहिँ सामान्य चर्चाकै विषयमा हुन्छ। भोलिको दिनमा मुख्यमन्त्री बङ्गालको को हुन्छ अहिले पनि थाहा छैन। सुकान्त मजुमदार हुन्छ कि शुभेन्दु हुन्छन् कि जो पनि अब एबिसिडी जो पनि हुनसक्छ, 20-25जना नाम छ, एकजना कोही पनि हुनसक्छ। त्यो प्रत्येक व्यक्तिहरूसँग राजु विष्टको एकदम घनिष्ठ सम्बन्ध छ। भोलिको दिनमा यो जस्तो जिटिएको सब्जेक्टहरू छ ट्रान्सफर हुने कुराहरू छ, यो कुराको लागि त आन्दोलनै गर्नु पर्दैन नि। चर्चा गरेर ट्रान्सफर गर्दिनँ भन्दाखेरि त नोटिफिकेसन गरेर ट्रान्सफर गरिदिनु सक्छ नि। हामीले लडाइँ नै गर्नु पर्दैन, रगत नै बगाउनु पर्दैन। डबल इन्जिनको सरकार भइसक्दाखेरि हामी चाहिँ कोही बेला राजनीति गर्दा गर्दै
होइन, केन्द्रले चाह्यो भने दाजु अहिले पनि दिनु सक्ने स्थिति हो नि त, होइन?
सक्दैन। केन्द्रले चाह्यो भने बङ्गालले ट्रान्सफर गर्नुपर्ने जुन सब्जेक्ट छ 42, 40, 42वटा जुन सब्जेक्ट छ, त्यो कुरा त केन्द्रमा सरकार कसले गर्यो भन्ने कुरा आउँदैन नि। केन्द्र सरकारको प्रतिनिधिले गरेपछि त्यो सरकारले गरेको फैसला थियो। त्यतिखेर सबै दिनु भनेर सब्जेक्ट भइसकेको थियो नि त। सब्जेक्ट दिने भनेको सब्जेक्ट पनि बङ्गालले दिइरहेको छैन। तपाईँलाई बिचमा थाहा छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिए थियो, त्यो गोर्खाल्यान्डलाई काटेर चाहिँ गोर्खा मात्रै लेख्न थालिसकेको थियो ममताले। गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन लेख्छ, गोर्खाल्यान्ड पनि दिँदाखेरि उसलाई आपत्ति भइसकेको थियो। एकपल्ट रिस उठेर विमल गुरुङहरूसँग, तर पछि गएर फेरि त्यसलाई गोर्खाल्यान्डै लेख्नु थाल्यो। अब त्योसम्मको स्थिति बनाइदिएको थियो। भनेपछि ममता ब्यानर्जीकोबाट केही आशा छैन, आशा बीजेपीबाट छ। योपालि हेर्नुहोस्, म त भन्छु यत्रो वर्ष हामी पर्ख्यौँ, 2009मा पर्ख्यौँ, 14मा पर्ख्यौँ। हुन त 2014देखि 19को समय एकदम त्यो मलिलो समय थियो। यो पनि म पनि कुरा गर्छु, आलुवालियाको समय 2014देखि 19को मलिलो समय थियो। त्यतिखेर चाहेको भए धेरै कुरा गर्न सक्थ्यो कि जस्तो पनि लाग्छ मलाई, तर गरेन। अब राजनीति के त्यसमा उयो थियो, बाधा थियो, अडचन थियो, के थियो म जान्दिनँ। 19देखि 24सम्मको समय अलिकति क्रिटिकल खालको जस्तो समय थियो राजु विष्टको समयमा। राजु विष्टले धेरै कुरा थन्क्याउनु पर्यो, धेरै कुरा मिलाउनु पर्यो, मिलाइजुलाई गरिवरी के के गरिवरी यो स्थितिमा पुरा राजु विष्टले आज मुद्दालाई एउटा ठाउँमा चाहिँ पुर्याइदिएको छ। अब 50 दिन हो, 50 दिन पछाडि त डबल इन्जिनको सरकार बङ्गालमा बनिन्छ। केन्द्रमा पनि सरकार छ, बङ्गालमा पनि सरकार बन्यो। केन्द्रको राष्ट्रिय अध्यक्ष हामीसँग आएर मुखामुखी बात गर्दैछन्, बङ्गालको अध्यक्ष हामीसँग मुखामुखी बात गर्दैछन् भने त्यतिखेर मलाई के लाग्छ भने धेरै कुरा चाहिँ हामीले आन्दोलन नगरिकन बातै गरेर मात्रै पनि अफिसियल लेभलबाट मिलाउन सक्छौँ।
अच्छा दाजु, इलेक्सन पनि नजिक छ है, चुनाव आइरहेको स्थिति छ, विधानसभा चुनाव।
हजुर,
अब पहाडका जनता पनि रुष्ट भइरहेको छन् छ भाजपासँग, यतिका समय दियौँ हामीलाई केही दिएन।
भाजपासँग होइन, पहाडको जनता राजनीतिसँग रिसाएको छ, पहाडको जनता बीजेपीसँग रिसाएको होइन है। बीजेपी त त्यहाँको लार्जेस्ट पार्टी हो, किनभने एमपी जितेको छ, एमएलए जितेको छ, जनताको आशा र आकाङ्क्षा बीजेपीमाथि छ। फेरि जनता बीजेपीसँग किन रिसाउँछ तपाईँले याद गर्नुपर्छ, बीजेपीलाई गाली गर्दैन है, बीजेपीसँग मन दुखाउँछ, किनभने हामीले भोट दिएको छौँ, केही भएन त हाम्रो भनेको। जहाँ मन दुखायो, जहाँ सबभन्दा बेसी कमेन्टहरू आउँदैछ भन्नुपर्छ, त्यो व्यक्तिहरू हाम्रो नै हुन्, हाम्रै व्यक्तिहरू हुन्।
अच्छा, यसपटकको चुनावमा के लाग्छ तपाईँलाई, भोट देला पहाडका जनताले?
पहाडको जनता कस्तो कुरा गर्नुहुन्छ हौ, पहाडको जनताले भोट अवश्य पनि दिन्छन् नि। हेर्नु गुनासो हेर्नुहोस् न कति लेखिराखेको छ। तपाईँ एउटा सोसियल मिडियामा एउटा बीजेपीको पोस्ट हाल्नुहोस् त, 500वटा गुनासो लेख्छन्, 500वटा खोइ त बीजेपीले केही दिएन भनेर 400वटाले चाहिँ लेखेको हुन्छन् भनेको त्यो 400जना व्यक्ति चाहिँ हाम्रै व्यक्तिहरू हो नि त, जसले केही पनि दिएन भन्छ। जसले भोटै हालेन त्यसले त लेख्नु पनि आँट गर्दैन, किन त्यसको त देखिन्छ प्रोफाइलहरू त्यहाँनिर। तिनटै सिट जित्छ नि पहाडको, दार्जिलिङ, खरसाङ, पहिले त कालिम्पोङ हामी केही त्यस्तै केही भएर हामीले कालिम्पोङ गुमाउनु परेको थियो। योपालि कालिम्पोङ त हामी लगभग, म तपाईँलाई आजको दिनमा भन्दैछु, 35देखि 40 हजार भोटले कालिम्पोङ हामी जित्छौँ हो, सबभन्दा हाइएस्ट हुन्छ। नर्थ बेङ्गलमा सर्वाधिक मतले जित्ने सिट मध्येमा कालिम्पोङ एउटा हुन्छ।
खरसाङ पनि त तपाईँहरूको, खरसाङ पनि त बीपी बजगाई जब विधायक, अहिले विधायक, वर्तमान विधायक बीपी बजगाई होइन, उहाँले रुष्ट बनाइरहेको भन्ने जनताको छ।
खरसाङ, दार्जिलिङ सबै जित्छौँ। हजुर,
जनताले किनभने अहिलेसम्म एमएलए देखेका छैनौँ, हामीलाई पर्दाखेरि विधायक यहाँ हामी समक्ष आएन भनेर अलिकति भए पनि भाजपालाई त्यो कतै न कतै
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
त्यो जनताले भाजपा भने होइन, विष्णु प्रसाद शर्मा बीपी बजगाईलाई चाहिँ जनताले बीजेपीसँग जोडेर हेर्दै थियो।
चुनावमा गाह्रो पर्ने स्थिति देखिरहेको।
जब 24को इलेक्सनमा चाहिँ देख्यो कि बीपी बजगाई चाहिँ को चाहिँ मुद्दा केही पनि होइन रहेछ, उसलाई सांसद बनिने त्यो एउटा भित्रबाट एउटा कुण्ठा रहेछ, महत्त्वाकाङ्क्षा छ र उसले चाहिँ निर्दलबाट भए पनि उठ्नै पर्ने यहाँनिर राजु विष्टलाई पछार्छै भन्नुपर्ने देख्दा चाहिँ मान्छेले त्यसलाई चाहिँ राजु विष्टसँगको पर्सनल उसको इगो फाइट देख्यो र उसको अति महत्त्वाकाङ्क्षा जो चाहिँ सांसदै बनिनुपर्छ भन्ने देखेर जनताले अब के भन्छ भने विष्णुप्रसाद शर्मा बीपी बजगाईको कुनै पनि सिद्धान्तलाई, कुनै पनि निर्णयलाई उसको व्यक्तिगत सम्झिदिएर पार्टीलाई अलगै राखेको थियो। पार्टीले गलत मान्छेलाई चाहिँ 2021मा दिएको रहेछ भनेर जनताले पनि बुझ्न थालिसक्यो अहिले। र बीपी बजगाईले गरेको कर्तुतमा जनता बीजेपीसँग रिसाएको छैन, विष्णुप्रसाद शर्मा चाहिँ रिसाएको छ।
अन्त उनी त भन्छन् भाजपा गोर्खाल्यान्डको लागि गम्भीर छैन, यसरी म आज तृणमूलमा जानु परिरहेको भन्ने स्थिति पनि उहाँमाथि आइपरेको भन्ने कुरा।
अब भाजपा गम्भीर छैन भने त तृणमूल कङ्ग्रेस चाहिँ गम्भीर लागेर उहाँ तृणमूल कङ्ग्रेसमा जानुभएको छ। ठिक छ, तृणमूल कङ्ग्रेसको प्लेटफर्ममा 4जना मान्छे टिएमसीको लिडरलाई लिएर, म राज्यको पनि भन्दैन, ग्राम पञ्चायत लेभलको 4जना, एउटा प्रधान र 3जना पञ्चायत लिएर चाहिँ उसले गोर्खाल्यान्डको कुरा गरेर देखाउनु न त। त्यसबाट
भाजपाले केही गर्दैन, जति गर्नु छ होइन टिएमसीले गर्छ, टिएमसीले नै विकासहरू गर्ने हो, अब विकासहरू गर्ने भन्ने उहाँले आफ्नो मुद्दा त्यसरी बताइरहेको।
विकासको कुरा गर्नुहुन्छ भने त सबभन्दा ठुलो विकासको ब्रान्ड त बीजेपी हो। 18,000 करोड त अहिले पनि दार्जिलिङ लोकसभा क्षेत्रमा 18,000 करोडको प्रोजेक्ट चाहिँ राजु विष्टको नेतृत्वमा चलिरहेको छ। अब मैले हुन त विकाससँग हाम्रो मुद्दालाई साट्नु खोजेको होइन, तर उहाँले विकासको कुरा गर्नुहुन्छ भने त टिएमसी भन्दाखेरि त हामी विकासको त ब्रान्ड हौँ बीजेपी। टिएमसीले के विकास गरेको छ? टिएमसीको विकास भनेको सरकारी नोकरी बेच्ने विकास हो। टिएमसीको विकास भनेको तपाईँको आरजी करको घटनामा नारीहरूलाई पीडा दिने हो। आज नारीहरू असुरक्षित छ, बङ्गालमा नोकरी छैन, सबै कुरा बर्बाद पारिदिएको छ। तलदेखि माथिसम्म कटमनी खानेहरू कुराहरू आउँदैछ, खुलेआम चोरी छ, डकैती छ। तृणमूल कङ्ग्रेसभित्र चोरी होइन डकैती छ नि सरकारी स्किमहरूमाथि। अन्त तृणमूल कङ्ग्रेस चाहिँ विकासको त कतैबाट पनि वाहक हुन सक्दैन। हेर्नुहोस् है,
अच्छा दाजु, तपाईँ पनि खरसाङबाटै सम्भावित उम्मेदवारको रूपमा भनेर नाम आइरहेको हो हेमन्त गौतमको होइन, के लाग्छ पार्टीले टिकट देला तपाईँलाई?
यो चाहिँ हावा मात्रै हो कि। हेर्नुहोस्, पार्टीले टिकट यसरी दिँदैन। पार्टीले कहाँबाट टिकट दिन्छ, कसलाई दिन्छ भन्ने कुरा पार्टीको 3 लेभलको सर्वे हुन्छ। पार्टीको शीर्षस्थ नेताहरू बस्छन्, केन्द्रको नेता, राज्यको नेताहरू बस्छन्, अरू धेरै एजेन्सीहरू छ, एजेन्सीले फिडब्याकहरू लिएर जान्छ। अब बजारमा हल्ला त फैलिँदै यो पनि हुन्छ र त्यो पनि हुन्छ। अहिले बजारमा 8-9 जनाको नाम चर्चामा चुलिरहेको छ, कोही खरसाङबाट, कोही दार्जिलिङबाट, कोही कालिम्पोङबाट। वास्तवमा यो सबै अफवाह मात्रै हो। पार्टीले काहीँ कसैले पनि केही निर्णय गरेको छैन। पार्टीको शीर्षस्थ पदको मुखबाट एक शब्द कसैले पनि सुन्नु भएको छैन। यो सबै अफवाह हो, यसमा विश्वास कसैले पनि नगर्नुहोस्। यो जसको नाममा चर्चा हुँदैछ एउटा पनि नहुनु पनि सक्छ या कोही हुनु पनि सक्छ, भोलि पार्टीले डिसिसन गर्छ। यो सबै बजारमा भएको हल्ला चाहिँ अब यतिकै एउटा मिडिया प्रोपोगन्डा मात्रै हो जस्तो लाग्छ मलाई।
हुन्छ दाजु, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले भाजपाका नेता, एक जुझारु नेता हुनुहुन्छ हेमन्त गौतम, जुन तराई क्षेत्रबाट हुनुहुन्छ, उहाँसँग हामीले आजको भाजपाको आजको यो अन्तर्क्रियात्मक कार्यक्रम जुन सिलगढी मेफेयरमा भएको थियो त्यो कार्यक्रमबारे पनि हामीले कुराकानी गऱ्यौँ। उक्त कार्यक्रममा भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको उपस्थिति रहेको थियो भने जहाँ पहाड, तराई अनि डुवर्सको विविध समस्याहरूलाई लिएर चर्चा भएको पनि उनले जनाइसकेका छन्। साथसाथै उनीलाई हामीले चुनाव विषय पनि कुराकानी गरेका छौँ। यसपटक बङ्गालमा भाजपाले अवश्य सरकार बनाउने भन्ने उनको दाबी रहेको छ। साथसाथै उनीमाथि आइरहेको एउटा सम्भावित उम्मेद्वारबारे पनि उनी बोलेका छन्। यो एउटा अफवाह मात्रै हो भन्ने उनको भनाइरहेको छ। यही हल्ला बीच हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो सबै पार्टीले निर्णय गर्नेछ भन्ने उनको बयान छ। त्यो सब तपाईँहरूले सुनिहाल्नुभयो। अब तपाईँहरूलाई के कसो लाग्छ अवश्य प्रतिक्रिया तल कमेन्ट बक्समा गएर दिनुहोला। अहिलेलाई भने म अनि हेमन्तज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111।
Siliguri.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।